दर्शकवृन्द, हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म सन्तोष देउजा। दर्शकवृन्द, चर्चित एवं लोकप्रिय पत्रकार रवि लामिछाने आज पक्राउ पर्नुभएको चौथो दिन हो र देश मात्र नभइकन अहिले उनका विश्वभरि छरिएर बसेका समर्थकको ध्यान नै चितवनमा केन्द्रित बनेको छ। मेन स्ट्रिमका मिडियाले रवि लामिछानेसँग सम्बन्धित समाचारहरू, घटनाक्रमलाई खासै स्थान नदिए तापनि युट्युब च्यानलहरूले भने रवि लामिछानेका समर्थकको बिचमा उनका आवाजहरू, समर्थकका आवाजहरू पुर्याउने प्रयास गरिरहेको छ र यो इन्टरभ्यू पनि अलि फरक र तथ्यपरक अन्तर्वार्ताको रूपमा हामीले लिएका छौँ। आज म बार एसोसिएसन चितवनका निवर्तमान अध्यक्ष गोपीलाल देवकोटासँग छु। आज हामीले उहाँसँग चाहिँ एउटा पृथक र अहिलेसम्म बाहिर आइ नसकेका अदालती कुराहरू, कानुनी प्रक्रियाहरू र भोलि पाँचौँ दिनमा जसरी रवि लामिछानेको 5 दिनको म्याद थप गरिएको थियो, पाँचौँ दिनपछि के हुन्छ भन्ने सन्दर्भलाई लिएर एउटा विशेष इन्फर्मेसनसहितको इन्टरभ्यू लिएर आएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ।
रवि लामिछानेको भोलि पाँचौँ दिन पुग्दैछ पक्राउ पर्नुभएको र म्याद थप गरिएको। उहाँलाई भोलि नै अदालतमा पेश गरिन्छ अथवा के छ?
यस्तो छ, कानुन बमोजिम उहाँलाई शुक्रबार म्याद थप भएको छ 5 दिनको लागि। शुक्रबारको हिसाबले भोलि बेलुकासम्म उहाँको 5 दिन पुग्छ। पर्सि सम्भवतः मङ्गलबार म्याद थप हुनसक्छ। म्याद थपका निमित्त नेपाल सरकारले अथवा अनुसन्धानको सन्दर्भमा लिएर जिल्ला प्रहरी कार्यालयले चितवनले सरकारी वकिल कार्यालय चितवन मार्फत अदालतमा थप म्यादका निमित्त निवेदन गर्न सक्छ। र निवेदन गर्यो भने अनुसन्धान, मेरो विचारमा अनुसन्धानको क्रम अथवा नेपाल सरकारले प्रहरीले अनुसन्धान गर्ने अवधि छोटै भएको हुँदा सम्भवतः मङ्गलबार म्याद थपका निमित्त नेपाल सरकारले अदालतमा अनुमतिका निमित्त निवेदन गर्न सक्छ।
भनेको पाँचौँ दिनमा उहाँको अदालतले कुनै प्रकारको निर्णय, उहाँलाई सफाइ दिने सम्भावना कुनै केही छैन?
छैन, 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 त्यो सम्भावना छैन।
के कारणले सर?
के छ भने नेपालको ऐनले, नेपालको प्रचलित कानुनले कर्तव्य ज्यान मुद्दामा 25 दिनसम्म नेपाल प्रहरीलाई अनुसन्धान गर्ने अवधिको तय गरेको छ। त्यसकारण यो राष्ट्रिय स्तरमा नै एउटा चर्चित घटना र एउटा जेन्युन पत्रकारको मृत्यु भएको विषय हो र सो मृत्यु उप उहाँका परिवारले मृत्यु भएकै भोलिपल्ट नेपाल जिल्ला प्रहरी कार्यालय चितवनमा एउटा खोज अनुसन्धान गरेर मेरो छोराको मृत्यु स्वाभाविक मृत्यु होइन, यो अस्वाभाविक मृत्यु भएको छ र यो अस्वाभाविक मृत्युका पछाडि कतै कुनै व्यक्तिहरूको, कुनै मानिसहरूको कारणले मेरो छोराको मृत्यु वा आत्महत्या भएको हुनसक्छ भनेर उहाँले थप अनुसन्धान गरी पाउन जाहेरी गर्नुभएको छ। सो जाहेरीका आधारमा नेपाल सरकारले अनुसन्धान सुरुवात गरेको हो।
भनेको जुन दिन घटना भयो, भनेको श्रावणको 20 गतेको कुरा हो यो चाहिँ।
श्रावणको 20 गते शालिग्रामको मृत्यु भएको छ चितवनको कङ्गारू होटलमा।
मृत्यु भयो होटलमा।
त्यो मृत्यु आत्महत्या हो भन्ने ढङ्गले बाहिर आएको छ र उहाँको ह्याङ्गिङ भएको पनि देखिएको छ, होइन। 21 गते उहाँका मृतकका आफन्तहरूले, परिवारजनले जाहेरी गर्नुभएको छ, निवेदन गर्नुभएको छ कि त्यो जाहेरीमा उहाँहरूले के भन्नुभएको छ भने हाम्रो छोराको मृत्यु स्वाभाविक होइन र यो अस्वाभाविक मृत्युप्रति कोही कसैको कारणले मेरो छोराको मृत्यु भएको हुनसक्छ वा आत्महत्या गरेको हुनसक्छ। त्यस कारणले आवश्यक अनुसन्धान गरेर यदि कोही त्यो मेरो छोराको मृत्युप्रति कोही अपराधी छ भने पत्ता लगाएर कानुन बमोजिम कारवाही गरी पाऊँ भन्ने।
भने त्यति बेला उहाँले चाहिँ किटानी जाहेरी दिनुभएको थिएन।
किटानी गर्नुभएको छैन, किटानी गर्नुभएको छैन। त्यो जाहेरीमा कसले कसैका कारणले वा के कारणले मृत्यु भयो भन्ने कुरा उहाँले भन्न सक्नुभएको छैन। उहाँले के शङ्का गर्नुभएको छ जाहेरवालाले भने मेरो छोराको मृत्यु स्वाभाविक होइन, अस्वाभाविक हो र यो अस्वाभाविक मृत्युका पछाडि कोही कसैको कारण हुनसक्छ, त्यस कारणले आवश्यक अनुसन्धान गरी पाऊँ भन्ने जाहेरी छ।
त्यसपछिको कुरा गर्ने हो भने जसरी शालिग्रामको चाहिँ मृत अवस्थामा शव भेटियो होइन, त्यसको लगभग एक हप्तासम्म पनि प्रहरीले चाहिँ रवि लामिछाने र अन्य दुईजनालाई चाहिँ पक्राउ गरेन। जसरी भिडियो चाहिँ सार्वजनिक भयो नि, त्यस लगत्तै उहाँहरू तिनजनालाई चाहिँ पक्राउ गरेर चाहिँ अहिले हिरासतमा, कस्टडीमा राखेको अवस्था छ होइन। अहिले चाहिँ किटानी जाहेरी सहित आएको अवस्था हो कि तपाईँसँग सूचना के छ?
कुरा के छ भने प्रहरीले मृत्यु भएको 7 दिनसम्म केही गरेन भन्ने कुरा होइन। जुन किटानी नभएको मृत्युप्रति आशंका गरिएको जाहेरी परेको छ, त्यो जाहेरीका आधारमा प्रहरीले आन्तरिक रूपमा आफ्नो अनुसन्धान गरिरहेको थियो भन्ने कुरा हामीले अहिले किन अनुमान गर्न सक्छौँ भने मलाई लाग्छ भिडियो सार्वजनिक भएकै आधारमा कोही मानिसको पक्राउ भएको हुन पनि सक्छ, तर त्यो नहुन पनि सक्छ। किनभने प्रहरीले अनुसन्धान गर्दाखेरि को प्रति आशंका लाग्छ त्यसलाई कानुन बमोजिम पक्राउ पुर्जी दिएर, इमर्जेन्सी पक्राउ पुर्जी दिएर वा अदालतको अनुमतिले पक्राउ पुर्जी दिएर अनुसन्धानमा पक्राउ गर्न सक्छ। जे होस्, अहिले नेपाल सरकारले अथवा नेपाल प्रहरीले रवि लामिछाने लगायत 3 जना मानिसहरूलाई अनुसन्धानको क्रममा पक्राउ गरेको छ। अब किटानी जाहेरी आइसकेको औपचारिक रूपमा नेपाल सरकारले अथवा प्रहरीले सार्वजनिक गरेको स्थिति छैन। तर जहाँसम्म लाग्छ मृतकका परिवार अहिले क्रियामा हुनुहुन्छ, काजक्रियामा हुनुहुन्छ। हाम्रो नेपालको हिन्दूहरूको संस्कार बमोजिम 13 दिनसम्म काजक्रियामा गर्ने, मलाई लाग्छ आज 11 वा 12 दिन भएको हुनसक्छ। अब किटानी जाहेरी आएको पनि हुनसक्छ आज, र नभए पनि भोलि क्रिया अम्किसकेपछि।
तपाईँको इन्फर्मेसनमा के छ, किटानी जाहेरी आएको छ कि छैन?
अब औपचारिक रूपमा किटानी जाहेरी आएको छ भन्न मैले पनि मिल्दैन, तर किटानी जाहेरी आएको हुनसक्छ अहिले यति नै भनौँ। भोलि उहाँ मृतकका परिवारहरूको काजक्रिया अम्किनुहुन्छ, त्यसपछि सम्भवतः उहाँहरू चितवन आउनुहोला र औपचारिक रूपमा त्यो जाहेरी आउला भन्ने हामी अपेक्षा गरौँ।
जस्तो तपाईँले चाहिँ एउटा कुराको खुलासा के गर्नु पर्यो भने किटानी जाहेरी बिना नै यसरी पक्राउ गरेर ल्याउन मिल्छ मिल्दैन?
मिल्छ, किनभने किटानी जाहेरीमा नाम उल्लेख भएको छैन, थिएन होइन। तर उहाँहरूले कोही कसैको कारणबाट मेरो छोराको मृत्यु भएको हुनसक्छ भन्ने कुराको त आशंका सहितको जाहेरी दिनुभएको छ र त्यो आशंकाका आधारमा प्रहरीले आफ्नो अनुसन्धानबाट कोही कसैलाई गिरफ्तार गर्न सक्छ। त्यही माथि अहिले तपाईँ हामी सबैले देखेको कुरा के छ भने, हुन त त्यो भिडियो उप विभिन्न खालका प्रतिक्रियाहरू आएका छन् होइन। त्यो भिडियो जो मृतकले मृत्युकालीन मृत्युका हामीले हेरेका छौँ, त्यसलाई हाम्रो
तपाईँले हेर्नुभयो त्यो, त्यसमा तपाईँलाई कुनै आशंका छ नि?
मलाई व्यक्तिगत रूपमा आशंका छैन। त्यो स्वाभाविक बिचरा मर्ने मान्छेले मर्नुभन्दा अगाडि व्यक्त गरेको कुरालाई हाम्रो कानुनले मृत्युकालीन घोषणा भन्छ होइन। मृतक शालिग्रामले आफ्नो आफूले आत्महत्या गर्नुभन्दा अगाडि म आत्महत्या गर्दैछु र यो कारणबाट, यी मानिसहरूका कारणबाट म यो धरतीमा बाँच्न नसक्ने अवस्था भयो, त्यस कारणले म आत्महत्या गर्न बाध्य भएको छु भनेर रुँदै जो भिडियो सार्वजनिक भएको छ।
नेपालको नयाँ कानुनले चाहिँ त्यस्तो अवस्थामा कस्तो खालको सजायको व्यवस्था गरेको छ? कृपया
नेपालको अहिले मुलुकी फौजदारी संहिता 2074 को दफा 185 ले स्पष्ट रूपमा मानिसलाई मर्नेसम्मको स्थितिमा पुर्याउने खालको दुरुत्साहन वा कुनै भूमिका निर्वाह गर्नु हुँदैन, त्यस्तो गर्यो भने त्यो अपराध मानिन्छ, मानेको छ। र त्यही दफाले 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ।
मैले सरलाई
यो अहिले योभन्दा अगाडिको नेपालमा प्रचलित मुलुकी ऐनमा यस्तो खालको कानुनी व्यवस्था थिएन। यो अहिले 74 सालको संहिता फौजदारी मुलुकी फौजदारी संहिताले चाहिँ यो नयाँ व्यवस्था गरेको छ र चितवनमा पनि अथवा नेपालमा यसको प्र्याक्टिस भइसकेको छ। योभन्दा अगाडिका केही आत्महत्याका घटनाहरूमा पनि यो ऐन बमोजिम मुद्दा चलेर अहिले केही मानिसहरू पूर्वपक्षका निमित्त कारागारमा थुनामा रहेका छन्।
यो ऐन कतिको बलियो छ छैन त्यो आफ्नो ठाउँमा छ। मैले सरलाई एउटा जेन्युन प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ, यो नाताले पनि एउटा कुनै नेपाली जनताले मानौ 5 पटक 7 पटकसम्म डिबी भर्यो, उसलाई डिबी परेन, ऊ बेरोजगार छ, नेपालमा बस्ने सक्ने अवस्था छैन, ऊ फ्रस्ट्रेसनमा गएर यस्तै भिडियो नोट बनाएर केपी शर्मा ओली र प्रचण्डहरूलाई दोषी लगाउँदै दुरुत्साहन गरेको, नेपालमा उनीहरूले नेपालले बिगारे, उनीहरूको कारणले अब म आत्महत्या गर्दैछु भन्ने प्रकारले यदि कोही व्यक्तिले, कोही नागरिकले आत्महत्या गरे भने त्यति बेला के हुन्छ?
यस्तो छ, अब काम पाइन वा रोजगार पाइन, खान पाइन, म भोकै भएँ वा जागिर पाइन, त्यस कारणले मैले आत्महत्या गरेँ भन्नु व्यक्तिका कारणले। यद्यपि बहालवाला सम्माननीय प्रधानमन्त्री वा कुनै दलको नेताको नाम लिएर उहाँकै कारणबाट यो कारण त केही खोल्न पर्यो होइन, मैले जागिर खान पाइनँ, मैले रोजगार पाइनँ, म बेरोजगार भएँ, म भोकै भएँ, त्यस कारणले म आत्महत्या गर्दैछु भन्दा चाहिँ कोही कसैप्रति राज्यले पक्राउ नगर्न सक्छ। तर बहालवाला सम्माननीय प्रधानमन्त्री वा अन्य कुनै दलका नेताहरूको नामै लिएर उहाँको यो कारणबाट म चाहिँ बाँच्न नसक्ने स्थितिमा पुगेँ भनेर कसैले त्यो भिडियो अथवा कसैले त्यो मृत्यु नोट भिडियो नै बनाउनुपर्छ भन्ने पनि छैन, नोट राखेर चाहिँ मृत्यु भयो भने उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्न यो ऐनले दिन्छ र गर्नुपर्छ।
यो त फितलो ऐन जस्तो देखियो त्यसो भएदेखि।
होइन, ऐन फितलो होइन, ऐन फितलो होइन। यसमा हामीले प्र्याक्टिस कसरी गर्छौँ भन्ने कुरा हो। कानुनी व्यवस्था फितलो छैन कि योभन्दा अगाडि मान्छे आत्महत्या गर्नु त्यही मान्छेको अपराध हो, जसले आत्महत्या गर्छ त्यसैलाई हामीले अपराधीको रूपमा लिन्छौँ, हाम्रो कानुन लिन्थ्यो। तर अहिले के गर्यो भने कुनै व्यक्तिको मृत्यु सहज ढङ्गले नभइकन उसलाई मर्नेसम्मको स्थिति कसैले पुर्याएको हो भने, कुनै व्यक्तिले उसलाई मर्नेसम्मको परिस्थितिमा बाध्य पुर्याएको हो भने चाहिँ उसलाई कारवाही गर्नुपर्छ भन्ने जुन ऐनको मकसद हो, यो विधेयकको मकसद हो, यो जेन्युइन छ कि मान्छेलाई कसैलाई पनि मर्नेसम्मको स्थितिमा पुर्याउन हुँदैन भन्ने कानुनी व्यवस्था यो कमजोर होइन, यो राम्रो पनि छ र यसलाई प्र्याक्टिसमा लानुपर्छ।
भनेपछि अब रवि लामिछानेले सजिलै गरी उन्मुक्ति पाउने कन्डिसन छैन।
अब यस्तो छ, तपाईँ हामी सबै ठिक छ, म कानुनकै कुरा गर्दैछु।
अनि कानुन अनुसार त्यही आयो नि त।
तपाईँ हामी सबैले देखेको बाहिर सार्वजनिक भएको कुरा के हो भने मर्ने मान्छेले, मरिसकेको मान्छेले मर्नुभन्दा अगाडि मलाई फलाना फलाना व्यक्तिका कारणले, अर्थात् शालिग्रामको कुरा गर्दाखेरि म रवि लामिछाने लगायतका 3 जना व्यक्तिहरू समेतको कारणबाट म यो धरतीमा बाँच्न नसक्ने भएँ भन्ने कुरा स्पष्ट रूपमा व्यक्त गरेका छन्। त्यो व्यक्त गरेका आधारमा रविजी लगायतका अरू 2 जना मानिसहरूलाई अहिले नेपाल सरकारले अनुसन्धानको हिसाबले पक्राउ गरेको छ। त्यस कारणले यो अनुसन्धानबाट जबसम्म मृत्युकालीन घोषणा गरेको व्यक्तिले आरोप लगाएका व्यक्तिहरू निर्दोष हुन् भन्ने कुरा फाइन्ड आउट हुँदैन तबसम्म उहाँहरू हिरासतमा रहनुहुन्छ, अनुसन्धानमा रहनुहुन्छ र अनुसन्धानले भोलि उहाँहरू निर्दोष देखियो भने अदालतले उहाँलाई छोड्छ। अनुसन्धानबाट शङ्कास्पद देखियो, उहाँहरूकै कारणबाट मृत्यु भएको हो भन्ने अदालतलाई लाग्यो अथवा न्यायाधीशलाई लाग्यो भने उहाँहरू थप अनुसन्धानमा रहेर कारागारमा गएर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने स्थिति पनि हुनसक्छ।
जस्तो उहाँ चाहिँ भोलि नै अथवा 5 दिनसम्मको अवधिमै रिहा हुन सक्ने अवस्था छैन, म्याद थप हुन्छ भन्नुभएको छ। अन्य के कारणहरू छन् म्याद थप हुन सक्ने?
होइन, मैले तपाईँलाई भनिहालेँ नि, म्याद किन थपिन्छ भन्दाखेरि नेपाल प्रहरीलाई जुन प्राप्त भएको जाहेरी छ, मैले सुनेको छु काठमाडौँ प्रहरी कार्यालय मार्फत मृतक शालिग्रामका आफन्तहरूले थप अर्को किटानी जाहेरी पनि दिनुभएको छ। मैले अघि नै भने यसलाई औपचारिक रूपमा भन्न मिल्दैन, मैले तपाईँलाई भनिसकेको छु। औपचारिक रूपमा प्रहरीले बाहिर ल्याइ नसकेको कारणले गर्दा, तर त्यो अब थप किटानी रूपमै जाहेरी परेको हो भने वा नपरे पनि अहिले रवि लामिछानेज्यूहरू जो 3 जना पक्राउ पर्नुभएको छ उहाँहरूलाई अनुसन्धानकै हिसाबले पक्राउ गरेको हुँदा र म्याद किन दिन्छ भन्दा प्रहरीले आरोप व्यक्तिहरूलाई, जुन आरोपी व्यक्तिहरूलाई आरोप लागेको छ त्यो आरोप हो कि होइन, त्यो आरोपमा केही प्रमाणहरू छन् कि छैनन् भन्ने कुरा प्रहरीले फाइन्ड आउट नगरेसम्म थप अर्को म्याद दिनु स्वाभाविक छ। त्यस कारणले मैले अहिले यो अनुमानका आधारमा के भनेको भने प्रहरीले अनुसन्धान सकिसकेको अवस्था छैन। तपाईँ हामीलाई थाहा छ शुक्रबार म्याद थपिया हो, शनिबार बिदा छ, आज हामी आइतबार कुरा गर्दैछौँ, भोलि सोमबार पर्सि मङ्गलबार उहाँहरूको 5 दिन पुग्छ। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ प्रतिवादीहरू अथवा पक्राउ परेका अभियुक्तहरू तिनैजनाको लिखित रूपमा बयान हुन जरुरी छ।
भनेको अहिलेसम्म लिखित रूपमा बयान भएको छैन।
भएको कुरा अहिले सार्वजनिक आइसकेको छैन। त्यस कारणले अनि कल डिटेलको कुरा छ होइन, कल डिटेल अहिले आवाससहितको कल डिटेल पनि आउन सक्छ यदि सरकारले राज्यले चाह्यो भने। त्यसका निमित्त प्रहरीले फेरि अदालतसँग कल डिटेल मागी पाऊँ भनेर निवेदन दिनुपर्छ, अनि अदालतको न्यायाधीशज्यूले अनुमति दिएपछि मात्रै कल डिटेलका निमित्त पत्राचार गर्छ। अब पत्राचार गरिसकेपछि त्यो कल डिटेल आउन केही समय लागिहाल्छ र उहाँहरूको बयान हुन पनि बाँकी छ। त्यस कारणले औपचारिक रूपमा बयान हुन पनि बाँकी नै देखिन्छ। त्यस कारणले गर्दा स्वाभाविक छ पर्सि तपाईँहरूले भोलि भनिराख्नु भएको छ, भोलि 5 दिन पुग्दैन, पर्सि 5 दिन पुग्छ।
होइन, हामीलाई आएको जानकारी अनुसार उहाँलाई पक्राउ गरेको दिनदेखि बिहिबारदेखि 5 दिन भन्दाखेरि सोमबार हुने भन्ने कुराहरू आयो
पक्राउ गरेको 24 दिनलाई एक दिन मानिन्छ, त्यस कारणले 24 घन्टालाई एक दिन मानिन्छ।
घन्टालाई।
त्यस कारण त्यसको आधारमा हेर्दाखेरि मङ्गलबार उहाँहरूको 5 दिनको अवधि समाप्त हुन्छ। त्यसपछि उहाँहरूलाई म्याद थप्छ। थपका निमित्त अघि नै मैले भने प्रहरीले चाहिँ सरकारी वकिल कार्यालय मार्फत अदालतमा रिक्वेस्ट गर्छ र अनुसन्धान नसकिएको अवस्थामा अदालतले स्वाभाविक रूपमा दिन सक्छ। यद्यपि त्यो दिन बहस हुन्छ, रविजीहरूका कानुन व्यवसायीहरू सरकारी वकिलहरूको बिचमा न्यायाधीशहरूको इजलासको रोबरमा थप्ने कि नथप्ने भन्ने बारेमा बहस हुन्छ र बहसपछि म्याद दिने कि नदिने भन्ने कुरा अदालतको न्यायाधीशको कुरा हो। तर अनुसन्धान नसकिसकेको देखियो भने स्वाभाविक छ अदालतले म्याद थप्न सक्छ।
जस्तो अब तपाईँले रवि लामिछानेलाई भेट्नुभयो,
रवि लामिछानेलाई मैले भेटेको छु। उहाँलाई म्याद थप्न लिएर आएकै दिनमा उहाँको बहस जो भएको छ, उहाँका कानुन व्यवसायीहरूले बहस गर्ने क्रम, सरकारी वकिलले बहस गर्ने क्रम, चितवन जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश विनोद कुमार गौतमको इजलासमा उहाँहरूको म्याद दिने कि नदिने, उहाँहरूलाई पक्राउ गरेको जायज हो कि होइन र थप म्याद दिने कि नदिने भन्ने बारेमा चाहिँ बहस भएको थियो। त्यो बहसमा म आफै प्रत्यक्ष सहभागी छु र बहसको समाप्तिपछि, बहस भइसकेपछि पनि चितवन जिल्ला अदालतको श्रेष्ठदारको कोठामा, अफिसमा हामी उहाँहरूसँग बसेका छौँ, छलफल कुराकानी पनि भएको छ।
यस्तो बहसको विषयमा त्यहाँ चाहिँ रवि लामिछानेजीको जुन प्रस्तुतिकरण चाहिँ कस्तो रह्यो?
अब उहाँले बहसमा त उहाँ बोल्नु भएन होइन, अब न्यायाधीशले नसोधिकन त्यसै बोल्न पनि मिल्दैन। उहाँले चाहिँ अदालत र कानुनको अनुशासनको पालना गरेर नै बस्नुभएको हामीले पायौँ। त्यसपछि श्रेष्ठदारको कोठामा, श्रेष्ठदारज्यूको अफिसमा बसेर अनौपचारिक रूपमा कुराकानी हुँदा उहाँले चाहिँ रविजीले के भन्नुभएको छ भने, ठिक छ अनुसन्धान गर्नुहोस् होइन, अनुसन्धानमा म सरकारलाई, प्रहरीलाई, अदालतलाई मेरो तर्फबाट सहयोग गर्न तयार छु, मेरो बयान लिनुहोस्, अब के कसो भएको, के कति के कता भएका हुन्, मलाई के थाहा छ भन्ने कुराको सबै फेरिस्त पोल म खोलिदिन तयार छु भनेर उहाँले भन्नुभएको छ।
भनेको लिखित रूपमा बयान लिएपछि मात्रै खोल्ने कुरा गर्नु।
हो, उहाँले मेरो लिखित बयान भइसकेपछि वास्तविकता के हो, मेरो र मेरो कारणले शालिग्रामको मृत्यु भएको हो कि होइन भन्ने कुराको सन्दर्भमा प्रश्न आउँछ, म सहयोग गर्न तयार छु र म लिखित रूपमा बयान दिन तयार छु भनेर उहाँले भन्नुभएको छ।
यसको मतलब रवि लामिछाने लगायत अन्य तीनजनाको चाहिँ लिखित रूपमा बयान नहुनुको कारण चाहिँ अहिलेसम्म नहुनुको कारण के हो?
अब यो प्रहरीले अनुसन्धान गर्ने विषय हो होइन, हामीले अनुमान गर्न हामीले अनुमान गर्न सक्छौँ।
के हुन सक्छ?
के छ भने अनुसन्धानका विभिन्न पाटाहरू हुन्छन्। मैले तपाईँलाई अघि नै भने, त्यो भिडियो जुन सार्वजनिक भएको छ, मृतकको आवाजसहितको चित्रसहितको भिडियो, केही मान्छेहरूले होइन यो भिडियो चाहिँ डुप्लिकेट हो, त्यसलाई बनाइएको हो, फेक हो भन्ने कुरा पनि आएको छ। र धेरै धेरै मान्छेहरूले
होइन, भिडियो त 24 घन्टा पहिला एउटा के भिडियो आएको छ भने प्रहरीले मुचुल्का तयार पार्दै गर्दाखेरि चाहिँ यसलाई चरम यातना दिएर चाहिँ मारेको हुन सक्ने भनेर तपाईँको चाहिँ मुचुल्का तयार पारेको त भिडियो आएको छ।
आवाज आएको छ। आवाज त मैले पनि हेरेको छु त्यो भिडियो, कङ्गारू होटलको एरियाभित्रै मुचुल्का भएको छ। त्यो मुचुल्का बनिराखेका बेलामा विभिन्न मानिसहरूको आवाजहरू त्यस्तो आएको देखिन्छ अनि शङ्का उपशङ्का गर्न पाइन्छ होइन। तर अनुसन्धान भनेको स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, निर्विवाद रूपमा प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ, अनुसन्धान गर्छ र त्यो अनुसन्धान गर्दा जे आउँछ त्यसको सार्वजनिक अथवा त्यसको स्थिति बाहिर आउँछ। जस्तो अहिले रवि लामिछाने निर्दोष हो भनेर आवाज बाहिर आइरहेको छ, रवि लामिछाने दोषी हो भन्ने आवाजहरू पनि आइरहेका छन्, दुवै आवाज आएका छन्। त्यस कारणले अब दोषी हो कि निर्दोषी हो यो कुरा अहिले हामीले बोल्ने विषय हो भन्ने मलाई लाग्दैन। यदि उहाँ अनुसन्धानबाट कानुन बमोजिम अनुसन्धान जो भइरहेको छ यो अनुसन्धानबाट
भनेको अहिले जसरी यो चाहिँ जनलहर उर्लिएको छ, समर्थकहरूले रवि लामिछाने निर्दोष छन् भनेर जसरी तपाईँको चाहिँ एउटा र्याली गरिरहेका छन्, विरोध सभाहरू चाहिँ गरेको देखिरहेछौँ, यो चाहिँ जायज हो कि होइन?
यस्तो छ, अब मैले जायज वा नाजायज भन्न मिल्दैन। तपाईँलाई अथवा मलाई कसैको समर्थन गर्न मन लाउँछ, समर्थन गर्न पाइन्छ, मलाई कसैको विरोध गर्न मन लाउँछ, कानुन बमोजिम विरोध गर्न पनि पाइन्छ। त्यस कारणले जायज वा नाजायज मैले अहिले त्यो भन्न सक्दिनँ। तर अनुसन्धानमा दबाब वा प्रभाव पार्न हुँदैन। यदि रवि लामिछानेलाई कसैले निर्दोष हो भन्छ भने त्यसले निर्दोषिता प्रमाणित हुने बेलासम्म त पर्खनु पऱ्यो नि त। त्यो निर्दोषिता प्रमाणित हुनका निमित्त अनुसन्धानलाई सहयोग गर्नु पऱ्यो। जुलुस गरेर, आन्दोलन गरेर दबाबलाई के अरे अनुसन्धानलाई प्रभाव पारेर दबाब दिएर इन्साफ आउँदैन। रवि दोषी हुन् वा निर्दोषी हुन् भन्ने कुरा आउँदैन। त्यस कारणले रवि निर्दोष हो भन्ने मानिसहरूसँग मेरो अनुरोध के छ भने नेपाल सरकारलाई, प्रहरीलाई निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले, बिना दबाब ढङ्गले कुनै व्यक्ति वा समूहको, जत्थाको वा राजनीतिक कसैको पनि दबाब नभइकन प्रहरीलाई अनुसन्धान गर्न दिइयो भने मात्रै रविजीहरूको दोषी वा निर्दोषी के हो भन्ने कुरा फाइन्ड आउट हुन्छ। त्यस कारण अहिले मेरो विचारमा जुलुस गरेर दबाब सिर्जना गर्नु उपयुक्त हो भन्ने मलाई लाग्दैन। त्यही भएर नागरिक समाज चितवनको तर्फबाट हिजो मात्रै वक्तव्य सार्वजनिक भएको छ। हामीले के भन्यौँ भने कोही अनुसन्धानमा कसैलाई दबाब सिर्जना नगरौँ, प्रहरीलाई अनुसन्धानका निमित्त सहयोग गरौँ। रवि लामिछाने आफैले मेरो रोबरमा कुराकानी हुँदा म सहयोग गर्छु भनिराख्नु भएको छ भने हामी
भनेको उहाँमा एउटा कतिको आत्मविश्वासको अवस्था छ, कन्फिडेन्स कतिको हुनुहुन्छ रविजी
अब त्यो
तपाईँले हेर्दाखेरि चाहिँ?
अभिव्यक्ति हेर्दाखेरि म निर्दोष हुँ उहाँले भनिराख्नु भएको छ। तर दोषिता र निर्दोषिताका निमित्त म प्रहरीलाई सहयोग गर्न तयार छु, अनुसन्धान गर्नुहोस्, म सबै कुरा मैले थाहा पाएको कुरा म तपाईँहरूलाई जानकारी दिन्छु भनिराख्नु भएकै छ उहाँले। त्यस कारणले अब दोषी निर्दोषिता हामीले भन्न सक्दैनौँ। अदालतले, कानुनले अनुसन्धान गर्दा फेला पार्छ, जे फेला पार्छ त्यो बाहिर आउँछ।
जस्तो बहसको क्रममा चाहिँ कसको न्यायाधीशसँग चाहिँ कुराकानी भयो त्यहाँ
न्यायाधीशज्यूको इजलास हुन्छ अदालतमा।
इजलासमा?
इजलासमा रवि लामिछाने अथवा नेपाल सरकारले अभियुक्तको रूपमा उपस्थित हुनुभएका तीनजना मध्ये दुईजनाको तर्फबाट कानुन व्यवसायीहरूले बहस गर्नुभयो कि रवि लामिछाने लगायत दुवैजनालाई म्याद थप्न हुँदैन, उहाँलाई अनुसन्धानका निमित्त प्रहरीको हिरासतमा राख्न मिल्दैन, राख्न हुँदैन, यो आधारमा राख्न हुँदैन भन्ने उहाँहरूले आधार प्रस्तुत गर्नुभयो। नेपाल सरकारको तर्फबाट चितवन जिल्ला सरकारी वकिलका कार्यालयका जिल्ला न्यायाधिवक्ता यदु शर्माजीले बहस गर्नुभयो। उहाँले चाहिँ यो आधारबाट अहिले उहाँ रवि लामिछाने लगायतको विरुद्धमा किटानी के अरे अनुसन्धानका निमित्त जाहेरी परेको छ, त्यसपछि भिडियो एउटा सार्वजनिक भएको छ र कसैले शङ्का व्यक्त गरेको र मानिसको मृत्यु भएको छ, मानिसको मृत्यु, शालिग्रामको मृत्यु भएको छ, यी आधारबाट र उहाँहरूमाथि आरोप आइसकेको अवस्थामा अनुसन्धानका निमित्त म्याद थप, कानुन बमोजिम म्याद थप गर्न हुनुपर्छ भनेर बहस गर्नुभयो। र माननीय जिल्ला न्यायाधीशज्यूले नेपाल सरकारले 8 दिनको म्याद मागेको थियो, 5 दिनको म्याद दिनुभएको छ। प्रक्रियामा गएको छ यो कुरा।
अस्मिता कार्कीलाई तपाईँले भेट्नुभयो?
एकदम मैले उहाँलाई भेटेँ। यद्यपि उहाँको र मेरो संवाद चाहिँ भएन, तर अदालतमा न्यायाधीशज्यूको इजलासमा बहस हुँदादेखि चितवन जिल्ला अदालतका श्रेष्ठदारज्यूको अफिसमा हामी 4 बजेसम्म भनौँ न बस्दा म अस्मिता कार्कीलाई पनि भेटेको छु। उहाँका अभिव्यक्तिहरू पनि सुने। उहाँले माननीय न्यायाधीशज्यूको इजलासमा छलफलकै क्रममा उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ कि मलाई किन दोहोरो चपेटामा, दोहोरो मारमा पारिएको छ। अब उहाँको तर्फबाट कुनै कानुन व्यवसायीले बहस चाहिँ गर्नु भएन, तर उहाँले नै के भन्नुभयो भने एउटा शालिग्रामको मृत्यु भएको छ, त्यो मृत्युका कारणको रूपमा पनि मेरो नाम आएको छ, मलाई चाहिँ पक्राउ गरिएको छ। स्वयं रवि लामिछानेज्यूले शालिग्रामको मृत्युपछि भएका न्युजहरूमा पनि मेरो नाम जोडेर मलाई बदनाम गर्ने काम भएको छ। मैले कहाँ गएर न्याय पाउने हो, मलाई न्याय पाऊँ भनेर उहाँ रुनुभएको छ। शर्मिलाजी, माननीय न्यायाधीशज्यूको अस्मिताजी, सरी, अस्मिता कार्की अदालतमा न्यायाधीशको रोबरमा रोएर यो व्यक्त गर्नुभएको छ।
अस्मिताजी भनेको रवि लामिछाने जीको भन्दा अलिक फरक आयो अहिले
उहाँको धारणा, उहाँको अभिव्यक्ति उहाँले के भन्नुभयो भने म डबल चपेटामा परेँ, डबल अन्यायमा परेँ।
कन्फ्लिक्ट देखियो त्यहाँ होइन रवि लामी
रवि लामिछानेज्यूले पनि शालिग्रामको मृत्युपछि टेलिभिजनबाट प्रसारण गर्दा मेरो नाम जोडेर मलाई चाहिँ बदनाम गर्ने किसिमले प्रसारण गर्नुभयो। अहिले म फेरि त्यही शालिग्रामको मृत्युका कारणमा आशंकाको घेराभित्र परेकी छु, त्यस कारणले म डबल चपेटामा परेँ भनेर रोएरै उहाँले चाहिँ न्यायाधीशका अगाडि यो कुरा व्यक्त गर्नुभएको छ। हेर्दाखेरि उहाँहरूको बिचमा कन्ट्राडिक्सन देखिन्छ।
भनेको अहिले के आइरहेछ भने कुरा रवि लामिछानेले पहिलोपटक अस्मिता कार्कीलाई चितवन जिल्ला अदालतमा भेट्यो भनेर चाहिँ उहाँले बोल्नुभएको भन्ने कुरा आइरहेछ।
त्यो चाहिँ अब अस्मिताजीको र रविजीको बिचमा योभन्दा अगाडि भेट भयो कि भएन मलाई चाहिँ व्यक्तिगत रूपमा थाहा छैन, तर अस्मिताजीले व्यक्त जुन कुरा गर्नुभएको छ शालिग्रामको मृत्युप्रति मृत्युको कारणका रूपमा पनि मलाई के अरे अभियुक्तको रूपमा ल्याइयो र उहाँको मृत्युपछि पनि जुन रवि लामिछानेजीले सञ्चालन गरेको टेलिभिजन कार्यक्रममा मेरो नाम जोडेर उहाँले चाहिँ बदनाम गर्नुभएको छ भनेर अस्मिता कार्कीले अदालतमा यो कुरा व्यक्त गर्नुभएको छ। अब उहाँहरूको बिचमा योभन्दा अगाडि भेट भयो भएन त्यो चाहिँ मलाई जानकारी छैन।
अब अन्तिममा भनेपछि पाँचौँ दिनमा म्याद थप हुँदै गर्दाखेरि रवि लामिछानेजीले उन्मुक्ति पाउने भनौँ अथवा भनौँ उहाँको रिहाई हुने सम्भावना एकदम न्यून छ।
यस्तो छ, अब अदालतले अथवा न्यायाधीशज्यूले सुनाउने निर्णय अहिले हामीले सुनाउन मिल्दैन, हामीले अनुमान गर्न सक्छौँ,
तपाईँसँग अनुभव भएको हिसाबले, तपाईँ त्यहाँ रहनुभएको हिसाबले।
म एउटा कानुन व्यवसायको हैसियतले अनुमान गर्दाखेरि अनुसन्धानको पाटो नसिद्धिएको अवस्थामा, नसिद्धिसक्यो, सिद्धियो भनेर नेपाल सरकारले प्रहरीले हाम्रो अनुसन्धान सकियो, अब चाहिँ अभियोगसहित नेपाल सरकारी वकिल कार्यालयबाट अभियोगसहित गयो भने, अभियोग पत्र गयो भने चाहिँ त्यहाँ छोड्ने, उहाँहरूलाई तारिकमा छोड्ने कि धरोटीमा छोड्ने कि कारागारमा राखेर मुद्दा पूर्वपक्ष गर्ने कि भन्ने बहस हुन्छ। अभियोगसहित गएन भने थप म्यादका निमित्त नेपाल सरकारले अनुरोध गर्यो भने अनुसन्धान नसिद्धिएसम्म र ऐनले तोकेको 25 दिनको अवधि पुरा नभएसम्म अदालतले म्याद थप दिने कुरा स्वाभाविक हो। त्यस कारणले मेरो विचारमा म्याद थप हुन सक्ने कुरा मैले चाहिँ अनुमान गर्न सक्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँहरू सबैलाई धन्यवाद। लामो समय र यत्रो काठमाडौँदेखि आएर नागरिक समाजको सचिवको हैसियतले र चितवन जिल्ला अदालत बार एसोसिएसनको निवर्तमान अध्यक्षको हैसियतले मेरा धारणाहरू राख्ने व्यक्त गर्ने अवसर प्रदान गर्नुभयो। यहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। Thank you.